राष्ट्रपतिले आफ्नो चतुर्याई, राजनीतिक कौशलता, यी सबै कुराले चाहिँ संविधान पनि बचाउनु भयो, व्यवस्था पनि बचाउनु भयो भन्छन् नि मान्छेहरू।
होइन,
राजा ल्याउन तयार थियो भन्छन् नि मान्छे।
राष्ट्रपतिले बचाएको होइन, अमेरिकन राजदूतले बचाएको हो यो कुरा।
ए, नेपालको संविधान।
नेपालको संविधान पनि बचाइदियो, किनभने यो संविधान जबसम्म यस्तै खिचातानी भइरहन्छ उनीहरूलाई फाइदा भइरहन्छ। किनकि उत्तरको चीन, दक्षिणको भारत, यो दुइटैलाई जिस्काउनु छ, नेपालमा गेम हान्नु छ। नेपाललाई बुरुन्डी बनाउन खोजेका छन् नि यिनीहरूले, नेपाललाई रुवान्डा बनाउन खोजेका छन् यिनीहरूले। कस्ता मान्छे पठायो वार्तामा देख्नु भएन, जसले संविधानको स पनि थाहा छैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तालुक। आजको यो संवाद चक्रव्यूहमा म संवादमा अतिथिको रूपमा स्टुडियोमा निम्तो गरेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, विघटित प्रतिनिधि सभाको पार्टीको प्रमुख सचेतक, चर्चित नेता ज्ञानेन्द्र शाहीसँग आज म संवाद गर्दैछु। भाद्र 23 र 24 गतेको आन्दोलनबाट सबैभन्दा बढी फाइदा कसलाई भयो? जेनजीलाई, राजावादीलाई या राष्ट्रिय स्वतन्त्र पार्टीलाई या पुराना दललाई? यो अहिले सबैको मनमा उठेको एउटा प्रश्न हो कि यसको मापन कहाँ गएर गर्ने त, कि त्यो घटनापछि सबैभन्दा बेनिफिट कसलाई भयो, देशीलाई या विदेशीलाई? यो एउटा गम्भीर किसिमको चाहिँ समीक्षा हुन जरुरी छ। तथापि यसको एउटा मेजरमेन्ट गर्ने या मूल्याङ्कन गर्ने भनेको जनताको कटघेरा अर्थात् जनताको बीचमा जाने र जनताको मत लिएर चाहिँ अनुमोदन हुने कुरा नै अन्तिम हो। त्यसका निम्ति मङ्सिरसँगै फागुनमा चाहिँ उहाँहरूले अब चुनावको मिति नजिक नजिक आउँदैछ, हामी यो मङ्सिर क्रस भइसक्यौँ, पुसमा छौँ। अबको 2 महिनापछि चुनाव गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ, जसलाई चाहिँ राष्ट्रपतिले बारम्बार यसलाई पुस पनि गरिरहनु भएको छ र भनि पनि रहनु भएको छ, अलिकति प्रेसर गरिरहनु भएको छ सरकारलाई। तर सरकार गठन र यो प्रतिनिधि सभा विघटनका विरुद्ध अदालतमा गएको रिटमा भने आज अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदै सभामुखलाई पनि विपक्षी बनाएर गरिएको चाहिँ रिटमा चाहिँ कङ्ग्रेस सांसद श्याम घिमिरेको चाहिँ उक्त रिटमा चाहिँ अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यो के एउटा सङ्केत हो, यो एउटा ट्र्याकमा ल्याउने या अदालतले यसै बेसलाई चाहिँ टेकेर संसद पुनर्स्थापना गर्न सक्छ या सक्दैन? केही दिन पहिले एउटा टेलिभिजन अन्तर्वार्तामा जेनजी अगुवा भनेका सुदन गुरुङको भोइस पनि संसद पुनर्स्थापनातर्फ छ। त म आज खास गरी यो 22 र 23 र 24 गतेको घटना, त्यसपछिको यो दौरानको करिब 3 साढे 3 महिनाको यो पिरियड र यो दौरानमा भएका राजनीतिक घटनाक्रम र आगामी दिनमा हुन सक्ने सम्भावित घटनाक्रमको प्रेडिक्सन गर्ने प्रयास आज गर्नेछु। म राप्रपाका नेता प्रवक्ता ज्ञानेन्द्र शाहीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर स्वागत छ, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। आरामै छ। तपाईँलाई कस्तो छ?
ठिक छ। अब वास्तवमा अहिले फुर्सदमै हुनुहुन्छ कि के छ? खास गरी यो जेनजी आन्दोलनपछि तपाईँहरूलाई त जनताले निर्वाचित गरेर पठाएको, त्यत्रो मत ल्याएर तपाईँ आउनुभएको थियो, 25, 26, 27 हजार कति मत थियो तपाईँले ल्याउनु भएको, जुम्लाको जनताको आशीर्वाद तपाईँसँग थियो। 3 वर्षको करिब करिब यो दौरानमा जेनजी मुभमेन्ट भयो र जेनजी मुभमेन्टपछि संसद नै विघटन हुने अवस्था आयो। त अहिले पार्टीको काम बाहेक सम्भवतः लाग्छ जनताका कामहरूबाट अलिक फुर्सदमै हुनुहुन्छ कि के छ?
छैन, हाम्रो त ठुलो कामहरू बाँकी छ। जस्तो अहिले के छ भने, जस्तो हामीले यो सरकार, पहिलाको सरकारको अन्तिम अन्तिम चरणमा हामीले 3वटा कामहरू बाँकी थियो। जस्तो तपाईँले अस्ति त्यो जुम्ला जाँदाखेरि त्यो आशिका तामाङको एउटा भिडियो देख्नुभयो होला, पुल बनेको छ तर पारी जग्गामा मुख देखिन्छ।
हो
अब किनभने पुल त 20 मिटरभन्दा सोर त बनाउन सकिँदैन, सडक त 20 मिटर छैन, बनाएपछि व्यक्तिको जग्गामा गयो। त्यस्ता पुलहरू टन्नै कर्णालीमा हामीले यसपटक 2 वर्षको अन्तरालमा र जुम्लामा हामीले बनायौँ, 5-6वटा नयाँ पुलहरू बनायौँ। पहिला पुल कस्तो थियो हामीलाई थाहा पनि थिएन त्यहाँ। त्यो पुल बनाइसकेपछि सरकारले अधिग्रहण गर्नुपर्ने ती कुराहरू बाँकी र त्यो सडक हामीले कालोपत्रे लाउन खोज्दैछौँ। त्यो सडकको पहिला हामीले डिपिआर सकिसकेका थियौँ, त्यसपछि डबल कटिङ जहाँ जहाँ आवश्यक थियो त्यो सक्यौँ, 6-7 किलोमिटर पिच पनि गऱ्यौँ। अनि त्यसपछि अर्को बाँकी के थियो भने त्यसमा पुल बनाउनुपर्छ पिच गर्नभन्दा अगाडि भने पुल पनि बनाइसक्यौँ हामीले। अब अहिले दुई ठाउँमा एउटा त्यो जग्गा विवाद र अर्को एक ठाउँमा जग्गा विवादका कारणले गर्दा आधा पुलको एउटा पिल्लर मात्र हालेको छ, बनाउन सकिएको छैन। अनि त्यो चाहिँ झन्डै झन्डै 1 अर्बको प्रोजेक्ट हो। त्यो चाहिँ अब अन्तिम फाइल तयारी हुँदैछ।
भने त्यसमै तपाईँ जनताकै काममै लागिरहनु भएको छ।
यो काममा हामी कन्टिन्यू छौँ। राष्ट्रिय योजना आयोगमा फाइल छ, योजना आयोगमा पनि कार्यदिशा भएन भनेर अट्केको छ, त्यो 1-2 दिनमा त्यो सर्ट आउट हुन्छ। र अर्को चाहिँ टेलिकम्युनिकेसन, जसरी अहिले जुम्लामा हामीले चुनाव लड्दाखेरि अहिले पनि मलाई याद छ, भिडियोहरू गाउँमा फेसबुकहरू नचलेर हामीले त्यो भिडियो खिचेर ल्याएर त्यहाँ मेरो एक दाजु हुनुहुन्छ, सिम्पल साउजी भन्छन् हामीले, सिम्पल नेटवर्क, उहाँ घरमा ल्याएर त्यहाँबाट हामीले प्रसारण गर्थ्यौँ। किनकि जुम्ला कहीँ पनि मोबाइलमा नेटवर्क चल्दैन थियो। अब अहिले मोबाइलमा नेटवर्क चल्छ र सबै ठाउँमा क्लियर छैन, अझै बाँकी छ।
अहिले कति जी चल्छ त्यहाँ? 2G 3G 4G नै चल्छ?
अनि चल्ने त 4G नै हो। अनि अप्टिकल फाइबर पनि हामीले पुर्याइसक्यौँ जुम्ला बजारसम्म 5-6 करोड पैसाको।
ए यो आशिका तामाङजी हालसालै जुम्ला हुँदै हुम्लासम्म पनि जानुभएको रहेछ।
अनि त्यो भइसकेपछि होइन
तपाईँलाई पनि अलिअलि उहाँले कहीँ कतै मेन्सन गरे जस्तो लाग्यो। जुम्लाभन्दा अझै विकट हुम्ला छ, हुम्लाका समस्या बेकराल छन् भनेर उहाँले भनेको कुरा पनि सुन्नमा आयो, होइन?
ठिक छ, त्यो चाहिँ अब त्यस्तो छ नि त। हामी कर्णालीको मान्छेले धेरै दुःख पाइरहेछौँ, त्यही भएर हामी संसदमा बोल्थ्यौँ, आवाज उठाउँथ्यौँ। तपाईँ आफै सोच्नुहोस् न, अहिले यहाँको मान्छे कुन जुगमा पुग्या त, आज यहाँ सुरुङ मार्गको कुरा भइरहेछ, हामी सडक कालोपत्रे गर्दै भनेर हामी सरकारसँग मागिराखेका छौँ, हो कि नै? ल भन्नु।
हो नि।
धेरैले भन्लान् तिमीलाई जिताएर के गरौँ भन्लान्, होइन? मैले कति वर्ष काम गरेँ त? म त मन्त्री पनि त भइनँ, सरकारमा पनि गइएन। सरकारमा नगए पनि कति वर्ष गऱ्यौँ त? हामीभन्दा अगाडिका सांसदहरू कोही 7 वर्ष सांसद भए, कोही आफ्नो 5 वर्ष कार्यकाल पुरा गरे, कोही त 12 वर्षसम्म सांसद भए। अब हामी त 2.5 वर्ष न हो, हो कि नै? ल भन्नु। अब त्यो भए हुनाले अहिले के छ भने त्यो फाइल छ, टेलिकम्युनिकेसनको फाइलहरू बाँकी छ। जुम्ला जिल्लाभित्र अहिले जानुभयो भने तपाईँको बाटो बन्दैछ। जुम्ला जिल्लाको भित्र, जुम्ला जिल्लाको सदरमुकामभित्र तपाईँ जानुभयो भने बाटो बन्दैछ। तर जस्तो
यो 2-2.5 वर्षमा तपाईँले खेलेको भूमिका के हो? जस्तो तपाईँ त्यहाँबाट निर्वाचित भइसकेपछि जुम्लाको जनताले जुन तपाईँबाट अपेक्षा गरेका थिए, तथापि ती सबै पुरा भएनन् होला, क्रमागत रूपमा होलान्, त्यो कन्टिन्युटी होला पछि पनि। तपाईँले यो 2 वर्ष 2.5 वर्षमा गरेको ठोस काम, दुईटा काम के गर्नुभयो त्यहाँका लागि?
अनि पहिलो कुरा त जुम्लाको आवाजलाई संसारभर पुर्याउनु थियो। म पहिलो सांसद होइन, मभन्दा अगाडि 2015मा सांसद आए, 46 48मा पनि आए, 51मा पनि सांसद आए, होइन, अनि 56मा पनि सांसद आए, होइन, 62 63 64मा पनि सांसद आए, 70मा पनि आए, 74मा पनि आए। म चाहिँ 8औँ सांसद हो जुम्लाको। अनि जुम्लाको आवाजलाई संसारभर पुर्याउनु थियो पहिलो मुद्दा, त्यो हामीले स्थापित गर्न सक्यौँ होला। आज जुम्लाको बहस भइरहेछ, चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे विश्वको कुनै पनि ठाउँमा रहेका नेपालीको कुराहरू होस्, चाहे त्यो भारतको असममा किन नहोस्।
भने जुम्लालाई प्रचार प्रसार गर्ने काम एउटा काम गर्नुभयो।
आज पहिलो काम त्यो थियो। दोस्रो काम चाहिँ हामीले विकासका मुद्दाहरूमा जोडेका थियौँ, जस्तो 5वटा मुद्दा जोडेका थियौँ। बाटोको कुरा थियो, बाटो कर्णाली राजमार्ग कस्तो थियो, अब अहिले हामीले अझै 7 अर्ब विश्व ब्याङ्कको पैसा हाल्ने भन्ने कुरा गर्दैछौँ। अब म एक्लैको त्यहाँ पहल हुँदैन, किनकि म कर्णाली राजमार्गको कुरा जाँदाखेरि म जुम्ला मात्र त्यहाँ जोडिँदैन, कालीकोट जोडिन्छ, दैलेख जोडिन्छ, सुर्खेत जोडिन्छ, असमको ओल्लो बेल्डा जोडिन्छ, होइन, अब माथि मुगुको मान्छे पनि जोडिनु पऱ्यो, सबैको साथ हुनु पऱ्यो। कर्णालीको त्यो राजमार्ग बनाउँ भन्दा सदनमा मैले उठ भन्दा उठ्दिने मान्छे थिएन। तपाईँले हेर्नुभयो त्यो संसदमा आज पनि रेकर्ड छ। अब रह्यो जुम्लाभित्र, जुम्लाभित्र जाने भने सिजामा जाने हो भने तपाईँले अहिले नयाँ पुलहरू देख्नुहुन्छ ठाउँ ठाउँमा। जुम्लापुरी खलङ्गा साइडपट्टि जाने हो भने खलङ्गा सदरमुकामदेखि नाकमासम्म तपाईँले 32 किलोमिटरको बाटो आज तपाईँले पुरै कालोपत्र देख्नुहुन्छ। र अर्को अब रह्यो सदरमुकामदेखि पेरेसम्म जाने बाटो, यो वर्ष हामीले बजेट हालेका थियौँ 11 करोड जति। अब अहिले यो सरकारले रोकिदिएको छ, अहिलेको अर्थमन्त्रीले रोकिदिनु भएको छ, अर्थमन्त्रीले, किनभने त्यो बाटो त्यहाँबाट जानुपर्ने 3वटा योजना रोकिदिनु भएको छ, 3-3 करोडका थिए करिब करिब 3 करोडको त्यो 9 करोड, त्यो गर्न नमिल्ने ठेक्का पनि उहाँले रद्द गरिदिनु भएको छ कि रोकिदिनु भएको छ, पैसा बढी खर्च।
यो अहिलेको अर्थमन्त्रीज्यूले धेरै ठेक्का त रद्द गर्नुभयो नि अहिले, किन?
उहाँ डोल्मा फाउन्डेसनलाई चाहिँ उहाँले कर छुट गर्नुहुन्छ 58 59 करोडभन्दा बढी, अनि यहाँ पैसा पुगेन भनेर रोक्न पाइन्छ? त्यो पाइँदैन, नम्बर 1 होइन। त्यो भए हुनाले त्यो बाटो अब फेरि एउटा 43 करोडको योजना चाहिँ अब अहिले एउटा एनजिओले पनि त्यो बाटो बनाउने भनेर एकछिन हामी जुम्लाकै कुरा गरौँ, त्यो गऱ्यौँ।
यो अहिलेको अर्थमन्त्री रामेश्वर खनालजी,
र अब बाटो पिच गर्न सुरु गर्ने अन्तिम प्रक्रिया हामी बहुवर्षीय ठेक्काको अन्तिम प्रक्रियामा छौँ। र अर्को टेलिकम्युनिकेसनमा हामीले जति सकिन्छ त्यति काम गऱ्यौँ। र अर्को खानेपानीको कुरा, जस्तो अब हिजो पनि हामीले धौलीघाट योजना भन्ने पहिला 2000 अब कति भनेपछि यो नरेश हाम्रो के अरे ललिजङ साई सांसद हुँदाखेरि अब त्यो फोटोमा पत्र कसैले मैले गरेँ फलानाले गरेँ भन्ला, ललिजङ साई कान्तिका सेजुवाल मेयर हुँदाखेरि उहाँहरूको लगायतको टिमले त्यतिखेर त्यो धौलीघाटको परियोजना बनाउनुपर्छ भने अब पत्र त को कोले पठाए होइन, जसले पनि पठाउन मिल्छ, त्यसमा केही गाह्रो छैन। त्यो योजना पैसा रोकिदिएको छ।
त्यो चाहिँ खुलाउ भनेर हामीले अहिले सुरुवात गर्दैछौँ। र जस्तो रारालेही भन्ने ठाउँ छ, जस्तो तपाईँले यहाँ ल्याउनु होला जुम्लाका एक दुईजना कोही सांसदलाई, उहाँहरू खुब उफ्रिराख्नु भएको थियो। 40 वर्ष पहिलादेखि त्यहाँ खानेपानीको समस्या थियो, 40 वर्ष पुरानो समस्या हो त्यो, आजको होइन। कति सांसद आए, कति मान्छे गए, आज त्यो गाउँको जनताले खानेपानी पाइरहेको छ। गएर सोद्धा हुन्छ, हो मेरो पार्टीको मान्छे छैन, किन गाउँपालिका अध्यक्ष मेरो पार्टीको छैन, वडा अध्यक्ष मेरो पार्टीको छैन, त्यहाँ मिडियामा बोल्ने कार्यकर्ता मेरो पार्टीको नहोला, तर त्यहाँको रियल जनतालाई सोध्नु। मैले चुनावी मुद्दै थियो त्यहाँ, त्यो गाउँमा गएर बोलेको भाषण आज पनि छ, तपाईँलाई म खानेपानी उपलब्ध गराउँछु। हामीले के गरेनौँ त्यसका लागि?
तपाईँले चुनावमा बोलेको कति कुरा पुरा गर्नुभयो यो 2 वर्ष 2.5 वर्षमा?
हाम्रो 5वटा मुद्दा हो। जस्तै एउटा एयरपोर्ट हो, एयरपोर्टमा पैसा हाल्यौँ हामीले, 40 करोड पैसा फिर्ता भयो। अब पैसा त हामीले जसो जग्गा मुआब्जा उठाउनु पर्ने, मन्त्री परिषदको निर्णय चाहिने, मन्त्री परिषदले निर्णय नगरिदिने,
किन फिर्ता भयो? त्यो बजेट फ्रिज भयो।
बजेट फ्रिज भयो। अब त्यहाँ 40 करोड त पैसै गएको छ एयरपोर्टमा, अहिले रेकर्ड हेर्दा हुन्छ। त्यहाँभन्दा बढी कति हाल्ने त सर?
तपाईँले एयरपोर्ट बनाउनका लागि पैसा लगेर जानुभयो तर काम भएन।
होइन, पैसा पटक पटक हामीले लग्यौँ यो 2 वर्षमा, तर हरेक पटक पैसा फिर्ता भयो, किनकि त्यहाँ मन्त्री परिषदले निर्णय गर्नुपर्ने, हामी आफू मन्त्री छैनौँ, केपी ओलीको सरकारले मन्त्रीले गरिदिएन, अब अहिलेको झन् गर्ने पक्षमै छैन। त्यो एउटा समस्या। अर्को टेलिकम्युनिकेसन, हामीले 9वटा नयाँ टावरहरू बनायौँ, अझै तपाईँको अरू पाइपलाइनमा छ। अनि अर्को चाहिँ अब हाम्रो के हो भने बाटोको कुरा हो। आज जुम्लामा तपाईँले बाटो, अस्ति एक दिन आशिका बहिनीले चाहिँ कालीकोटको बाटो देखाएर जुम्लाको बाटो भन्नुभएको थियो। जुम्लामा त्यस्तो हुँदैन। जुम्लामा त्यही अहिले 32 किलोमिटर बाटो पनि तपाईँको, म अमेरिकामा थिएँ, मेरो एकजना साथी हुनुहुन्छ त्यहाँ महेश नेपाली भन्ने पत्रकार हुनुहुन्छ, गएर सोद्धा पनि हुन्छ। म अमेरिकामै थिएँ, बाटो पिच गर्यो ठेकेदारले भन्ने सुने मैले। महेश नेपालीजीलाई फोन गरेँ मैले, महेश एकछिन जानु यार, त्यो बाटो एकछिन हेरिदिनु पऱ्यो तपाईँले, किनभने मलाई चाहिँ शङ्का लागेको छ त्यसले काहीँ न काहीँ गडबडी गर्यो कि
यति फास्ट कसरी भयो?
भनेर। अनि उहाँलाई पठाएपछि उहाँले एकजना क्यामेराम्यान भाइ पठाएर खोतारेर भिडियो मलाई पठाइदिनु भयो। यो भिडियो के गर्ने, पब्लिक गर्नुहोस् पऱ्यो, किनभने दबाब दिन सजिलो हुन्छ नि भने। त्यो भिडियो मिलियन अफ भ्यू गएको छ, त्यो कार्पेट उठाए जस्तो बाटो। त्यसपछि ठेकेदारलाई मैले पत्र काटेँ, सिडिओलाई पत्र काटेँ, त्यहाँको डिजीलाई पत्र काटेँ, सडक विभागको, यहाँको तपाईँको मन्त्रीलाई पत्र काटेँ, खुरुक्क त्यसलाई ठेकेदारलाई फेरि बाटो बनाउँछ कि कारवाही गर्ने, होइन भने डिजी पनि कारवाही पर्छ, किनभने मापदण्ड गर्ने डिजी पनि कारवाही पऱ्यो नि त। भने त्यो बाटो तत्काल फेरि बनेको छ कि। एउटा पुल छ त्यहाँ जानुभन्दा जुम्लामा, अहिले पनि त्यो पुलमा बाटो गाडी चलेको छैन, किन पारिपट्टिको घर उठाउनु पर्ने, त्यसका लागि सरकारले क्षतिपूर्ति दिनुपर्ने, सरकार क्षतिपूर्ति दिन तयार छैन। ल भन्नु न, त्यो पुल बनेर रेडी भएको थियो म सांसद हुँदाखेरि,
तर अहिले पनि चलेन, त्यहाँ या आउट जाउट नै भएन।
होइन हामीले त्यो होइन हामीले त्यसमा त्यो पुल भत्कायौँ, पुरै भत्कायौँ।
ए
त्यो ठुलो पुल हो, झन्डै झन्डै 10 करोडभन्दा बढीको बजेट होला सायद, मलाई लाग्छ। फेरि भत्कायौँ हामीले, किनभने त्यो पुल क्वालिटी थियो। भोलि त्यो पुलबाट गाडी गइदियो र भत्केर मऱ्यो भने त जुम्लाकै दाजुभाइ मर्छ नि त। तर त्यो पुल फेरि पनि बनाइसक्यौँ हामीले, कम्प्लिट छ अहिले।
ज्ञानेन्द्र सर, अब तपाईँलाई थाहा छ अहिले अब जेनजी आन्दोलनपछि देशको राजनीति नयाँ कोर्सतर्फ जाँदैछ।
त्यो भए हुनाले अहिले के छ भने अब अर्को स्याउको मूल्य अहिले तपाईँले थाहा पाउनुभयो
ठिक छ, तपाईँले गर्नुभयो, यति धेरै काम गर्नुभएको छ, के लाग्छ तपाईँलाई आसन्न अब चुनाव हुँदैछ, भविष्यमा हुने चुनावमा जुम्ली जनताले ज्ञानेन्द्र शाहीलाई जिताउँछन् कि जिताउँदैन भनेर धेरै ठुलो प्रश्न। हेर्नुहोस्, तपाईँका शुभचिन्तकहरूलाई त्यो छ, देश विदेशमा रहेका तपाईँका भनौँ न धेरै राम्रो वेल विसरहरूलाई त्यो छ, मिडियाको ध्यान तपाईँसँग हुनेछ, तपाईँको पार्टीको ध्यान तपाईँसँग हुनेछ, विपक्षीको हुनेछ। अघिल्लो पटक तपाईँ चुनाव जित्नुभयो, धेरैले भने होइन राजावादी भनेर होइन, थाहा नपाएर विकास प्रेमी हो है, राजावादी भनेर भोट दिएको होइन भनेर भने सुनिन्छ पनि। यसपटक तपाईँ जित्ने आधार के छ? तपाईँले यति राम्रो काम गरेको तपाईँले फेरि मैले तपाईँले सोध्नुको कारण यही हो कि तपाईँले भनिरहनु भएको छ यति धेरै मैले काम गरेँ, मान्छेहरूले के भन्छन् भने ज्ञानेन्द्र शाही अब चुनाव जित्दैन जुम्लाबाट। मलाई यसको खण्डन गरिदिन प्लिज।
होइन, ठिकै छ त, होइन ठिकै छ त, उमेर छँदैछ, के जान्छ त यसपटक। होइन म मेरो त दाजुभाइ कहाँ जाने हो, मैले जित्छु भनेर जाने होइन, हार्छु भनेर जाने होइन। यो मलाई सोध्नुभन्दा नि त्यहाँको जनतालाई सोध्ने हो। अनि तपाईँले अघि होइन मेरो पहिला पनि त मेरो म त चुनाव जित्छु भनेर जुम्ला गएकै होइन नि पहिला पनि, तपाईँलाई याद छ कि छैन?
तपाईँलाई आत्मविश्वास हुन्छ नि सर?
म चुनाव जित्छु भनेर जुम्ला गएको हो त।
जुम्ली जनताले के भनेर मत दियो तपाईँलाई लाग्यो?
जुम्ली जनताले अहिले उठाएको भनेको जुम्लाको आवाज त्यहाँ पुर्याउनुपर्छ, त्यहाँका स्थानीय विकासका मुद्दाहरू छन्, पहिचानको कुरा छ। होइन मैले भने त म 9 सांसद हो भने त 8औं 9 सांसद हो जुम्लाको, म पहिलो सांसद होइन नि त। जब जुम्ला भन्ने जिल्लाको आज बहस भइरहेछ विश्वभरि, त्यो त बन्यो त जुम्लामा।
हो,
नत्र नेपालको 77वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै होइन र जुम्ला
ज्ञानजी, छातीमा हात राखेर भनौँ न त, त्यसो भए तपाईँले चुनावको समयमा म राजावादी होइन भनेर भोट मागेको हो
होइन। त्यो भए हुनाले त्यो छैन छैन कहीँ पनि। म राप्रपाको उम्मेदवार हो, यो कुरा चाहिँ होइन।
होइन? भ्रम गर्यो धेरैले बोलेको कुरा कि
त्यो यसो त्यो धेरैले होइन, म स्पष्ट भन्छु
तपाईँले झुट बोलेको कारणले मत दियो भन्ने छ क्या, जुम्ली जनतालाई झुट बोल्नु पर्यो तपाईँले।
होइन होइन होइन, त्यो झुट मैले जीवनमा पनि बोल्दैन, मेरा भिडियो पनि छन् हेर्नुहोस्। बरु काम गर्न सकिनँ भने म सकिनँ भनौँला, के लाज छ के शरम छ, राजनीति नै गर्नुपर्छ भन्ने छैन। कति भयो, 32-33 को भइयो, उमेर त्यत्रो बाँकी छ त, के समस्या छ होइन।
हो नि, हो नि, एउटै चुनावले त हुने होइन, एउटै हिउँदले जाने पनि होइन।
फेरि दाजुभाइको घरमा जानु छ। आज जुम्लाको कोही युवालाई सोध्नु न, कोही बिरामीलाई सोध्नु न, आज टिचिङमा आउँदाखेरि एक कल फोन गरिदिएपछि बिचरा बिरामीको कति उपचार हो, पैसा दिन सक्दिनँ होला होइन। आज त्यही सन्दुक रोहित डाक्टर साहबलाई सोध्नु न, जुम्लाका कतिजना मान्छेको मैले आँखा निःशुल्क उपचार गराइदिएको छु। टिचिङको मनमोहन कार्डियोलोजीमा हेर्नु, वीर अस्पतालमा हेर्नु, जुम्ली जनताले त्यो अधिकार नदिए भए त मेरो त्यो हुँदैन। हिजो पहिला पनि त सांसद थिए होइन, फोनसम्म उठाउँदैन थियो पहिला।
जुम्ली जनताले राजावादी भनेरै मत दिए लाग्छ तपाईँलाई?
होइन, राजा भएन, ज्ञानेन्द्र शाही भनेर दिएका हुन्। राजा मेरो एजेन्डा हो, मेरो राजा होला, कसैको गणतन्त्र होला। फेरि कुनै पनि निर्वाचन क्षेत्रमा जनताले कुन वादी भनेर भोट हाल्दैनन् क्या, त्यो यहाँको सांसदले त्यो क्षेत्रमा केही गर्न सक्छ कि सक्दैन भनेर भोट हाल्ने।
राइट।
र जुम्लामा अहिले जस्तो यो राजावादीमा झुटो बोल्यो भनेर भन्ने मान्छे चाहिँ तिनजना हुन्। एउटा माओवादीका सांसद, समानुवादी सांसद आएका थिइन्, यिनले बोल्छिन्, यिनले चाहिँ सोध्नुपर्छ के भने निर्वाचन आयोगमा गएर हेर्नुपर्छ। म स्वतन्त्र सांसद लडेर पछि राप्रपा भइदिएको भए त्यो आरोप सही हो। म त राप्रपाको उम्मेदवार हो त, जसले राज संस्था चाहिन्छ भनेर लेखेको छ। अझ त हामीले जुम्लामा के भनेको छौँ, एउटा भाषण काटेर हालेछन्, मैले के भनेको थिएँ भने ए बाबा म एकजना ज्ञानेन्द्र शाहीले जित्दैमा राजा हुने हो त, त्यसका लागि त हामी सबैले जित्नुपर्छ होइन। र समस्या राजा होइन नि त, राजा कसरी समस्या हुन्छ जुम्लामा? त्यही माओवादीका साथीलाई ल्याएर सोध्नु न, त्यो बाटो तिमीले बनाइदिया हो। म जुम्लाको विकास निर्माणमा कुरा गर्छु। यदि राजा जुम्लामा समस्या होइन, किन समस्या होइन भने जुम्ली जनताको समस्या राजा होइन, त्यो बनाइदिया हो यिनीहरूले भरम। जस्तै जुम्लामा हाम्रा 5-6वटा विकासका योजना छन्, ठुल्ठुला योजना। जुम्लामा एयरपोर्ट 2029 सालमा बन्यो, राजाले बनाइदियो एयरपोर्ट, त्यो प्रचण्डले बनाएको पनि होइन, बाबुराम भट्टराईले बनाएको पनि होइन। जुम्लामा गाडी पुग्यो, त्यही सांसदलाई यहाँनिर उहीँ सांसदलाई यहाँनिर ल्याएर सोध्नु न, तपाईँको गडफादर प्रचण्डले बनाएको हो कि बाबुरामले बनाएको हो कि जनार्दनले बनाएको बाटो हो कि राजा ज्ञानेन्द्र शाहले आर्मी राखेर त्यो पनि कालीकोटको पिलीमा तिमीहरू गएर मार्यौ, बाटो खन्न बसे आर्मी मारे हो नि त। त्यत्रो ती आर्मी त कर्णालीका असली शहीद हुन् नि त, जसले विकास निर्माणका लागि आफ्नो ज्यान दिनु पर्यो। त्यो बाटो राजाले शाही नेपाली सेनालाई सेना राखेर खनेर जुम्लामा बाटो पुर्याइदिया हो यो राजा ज्ञानेन्द्र सरकारले। भने राजा जुम्लीका लागि के समस्या? अब अर्को जुम्लाको विश्व क्याम्पस भन्छौँ, जुम्लाको क्याम्पसको इतिहास झन्डै 40 वर्ष पुरानो छ। अनि तिम्रो प्रचण्डले बनाइदिएको क्याम्पस हो त्यो बहुमुखी क्याम्पस। अस्ति जो एउटा भिडियो ब्लग आयो हिरेन्द्र सरकारको, तपाईँले हेर्नुभयो, 2000 कति सालमा थियो, 37 साल 32 सालमा बन्यो।
गजब।
नेपालमा कहीँ पनि थिएन टेक्निकल शिक्षा। त्यही टेक्निकल शिक्षा पढेका आज माओवादीका नेताका बाउहरू त्यही टेक्निकल शिक्षा पढेर जागिर खाएर छोरालाई आतङ्कवादी बनाएका छन् जुम्लामा। त्यही टेक्निकल शिक्षा पढेका देवेन्द्र शाही आज जुम्लाको प्रदेश सांसद हुनुहुन्छ। ल भन्नु, नेपाल अधिराज्यभरि कहीँ पनि थिएन टेक्निकल स्कुल।
जुम्ली जनताले माओवादीले धोका दियो भन्ने हो तपाईँको तर्क कि के हो?
एकछिन एकछिन सुन्नु, एकछिन सुन्नु, म पार्टी रूपमा गइनँ, ल भन्नु न एकछिन। जुम्लामा कर्णाली टेक्निकल इन्स्टिच्युट्स नेपाल अधिराज्यभरि कहीँ पनि त्यो टेक्निकल पढाइ हुँदैन थियो, पहिलो हो जुम्ला। कसरी राजाले बनाएनन्? क्याम्पस राजाले बनाइदिए, स्कुल राजाले बनाइदिए, बाटो राजाले बनाइदिए, एयरपोर्ट राजाले बनाइदिए, राजाको पालामा बनाइदिए। त्यति मात्र होइन, जुम्लामा बिजुली पनि पहिलोपटक राजाले बनाएको, घुघुती जलेपछि एकछिन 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 एकछिन
यसपटक चुनावमा जाँदा ज्ञानेन्द्र शाहीले राजा ल्याउने हो, राजाको पक्षमा उभिने हो भनेर मत माग्नुहुन्छ, खुलस्त भनौँ न अब।
होइन, म राज संस्थावादी हो, म स्पष्टका साथ भन्छु, मेरो सिद्धान्त हो, मेरो एजेन्डा हो।
हो, जसलाई मनपर्छ मलाई मत देऊ सिधा।
मनपर्छ मत देऊ। अर्को कुरा भनेको राजावादी र गणतन्त्रवादी बनेर यहाँ आएर लडाइँ गरेर केही हुनेवाला छैन। त्यो व्यक्ति त्यो जिल्लाका लागि सही छ कि छैन त्यो हेर न।
राइट, हो
गणतन्त्रवादी भएर के भएको छ? खै त पटक पटक गणतन्त्रवादी नै आयो भने त यो देशमा हो।
हो त।
त्यो भयो भने राजा जुम्लाको समस्या होइन। अर्को जुन अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छौँ, त्यो कर्णाली अञ्चल अस्पताल थियो, राजाले बनाइदियो। त्यो अञ्चल अस्पतालको नाम परिवर्तन पो गरे र त्यो बन्यो अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। गणतन्त्रमा उनीहरूले बनाएको सबभन्दा ठुलो त्यही कुरा मात्रै हो होइन। त्यो अलरेडी अञ्चल अस्पताल थियो त बा। आज त्यहाँ हाम्रो अवस्था के छ?
वर्षमा हामी कति पैसा हाल्छौँ एकछिन गएर हेर्नु त। त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति र रजिस्ट्रारलाई गएर सोध्नु न ज्ञानेन्द्र शाहीको अफिस कतिपटक पुगेँ भनेर, कतिपटक म अर्थ मन्त्रालय गएको छु उनीहरूसँग भनेर सोध्नुहोस् त। बिहान पैसा ल्याउनुहोस् 70 करोड 50 करोड 60 करोड हामी पैसा हाल्छौँ त्यसमा, तर भेरी अञ्चल अस्पतालको बराबर सुविधा नदिएर मान्छे रिफर गरेर भेरी अञ्चल अस्पतालमा रिफर गरिदिन्छ त्यहाँबाट। कारण के? जनले त्यो प्रतिष्ठान बनाउँदाखेरि एउटा गलत काम गरे, एउटा मात्रै काम गलत, पार्टीका कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाइदिए तिनीहरूले, अनि पैसा पुग्छ, अनि गरिब जनताले निःशुल्क स्वास्थ्य पाउँछ। बरु त्यो अञ्चल अस्पताल हुँदाखेरि आज भेरी अञ्चल अस्पताललाई किन पठाइरहेछन् त मान्छे रिफर गरेर, जबकि भेरी अञ्चल अस्पतालभन्दा त ठुलो हो त त्यो अस्पताल, सुर्खेतको क्षेत्रीय अस्पतालभन्दा ठुलो हो त त्यो आज जो प्रदेश अस्पताल भनेका छन् कालागाउँ, अनि किन क्षेत्रीय अस्पतालमा बिरामी पठाइरहेछन् त? पैसा जति हाले पनि के भयो भने कर्मचारीलाई तलब खुवाउँदै ठिक्क छन्।
ज्ञानेन्द्र सर, अब यो त भयो,
अब अहिले गएर त्यो जो सांसदहरू पहिलाका सांसद थिए 64तिर, मैले नाम भनिनँ, तिनले त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कतिजना आफ्ना मान्छे हाले एकछिन हेर भन्नु। एक फेरि कतिपटक तिनले त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकोबाट मैले एकजना मात्र नाम सिफारिस मात्र फोन मात्र गरेर देखाउनुहोस्, म जुम्लाबाट राजीनामा दिएर जीवनमा चुनाव लड्दिनँ।
तपाईँले हाल्नुभयो भएन? ठिक छ सर, अब यसलाई
ल भन्नु एकछिन त्यहाँ सोध्नु भन्नु, कतिपटक तिनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पैसाबाट टिकट चढेर प्लेन चढे र ज्ञानेन्द्र शाहले एक कप चिया खाएको छैन गरेर सोध्नु न।
खैर यो राम्रो कुरा हो, एउटा स्वच्छ इमान्दार र नैतिकवान नेतामा हुनुपर्ने गुण होला होइन?
हो, त्यो भए हुनाले यस्तो यो विषयमा के भने जुम्लाको विषयमा फेरि म स्पष्ट भन्छु, चुनाव त म लड्नै पर्छ त, म प्रजातन्त्रमा विश्वास मान्ने मान्छे हो, चुनावमा म सहभागी हुनुपर्छ।
तपाईँ चुनाव त उठ्नुहुन्छ नि यो फागुनमा हुने चुनाव,
जिताउने हराउने कुरो मेरो हात होइन नि त, मैले त जब एउटा भोट आफूलाई हाल्ने हो नि त, कहिलेकाहीँ त्यही भोट पनि बदर हुन्छ कि भनेर देख्नुपर्छ होइन।
त्यो जनताको हात हो
अब जीवनमा पहिलोपटक चुनावमा भोट हालियो, मैले लाइफमा फर्स्ट टाइम भोट हालेको, तर आफैलाई हालियो होइन, भने मेरो एउटा भोट हो,
होइन? तपाईँको अग्नि परीक्षा सुरु हुँदैछ भन्न खोजेको क्या सर, किनभने अघिल्लो पटक तपाईँहरूले जित्नुभयो, तर यसपटक आफ्नो जितेको त्यो सिट बचाउनु पर्ने तपाईँलाई चुनौती हुनेछ।
मेरो एउटा भोट
यसकारण तपाईँका लागि यो चुनाव
होइन। जुम्लाका दाजुभाइलाई स्पष्ट छातीमा हात राखेर के भन्ने हो भने यो दाजुभाइको जिम्मा हो।
जिताउने र हराउने,
नजिताउने भए नजिताउनु होला, ऊ पहिला पनि त सांसद आएकै हुन्।
नजिताउनुको एउटै कारण भनेको तपाईँ राजावादी भनेर होला, अरू त के कमी कमजोरी छ?
त्यस्तो के जुम्लामा जनता र नागरिकमा राजावादीको समस्या छैन, काठमाडौँमा समानुपातिक लट्काएर आएका मान्छेलाई त्यो समस्या हो।
ज्ञानेन्द्र सर, भाद्र 23 र
ल भन्नु एकछिन राजावादीको कुरामा म गएँ एकैछिन।
प्लिज प्लिज,
ल, जुम्लाको एउटा स्याउ बेच्ने किसानलाई राजासँग के समस्या? जुम्लाको एकजना कलेज पढ्ने विद्यार्थीलाई राजासँग के समस्या? राजाले उसको घरमा गएर लुटिदिएछ र कि उसको सम्पत्ति कित्ता हात नहालेर आधा साँध हालेर खाइदिएछ, के समस्या हो?
अनि व्यवस्था विरोधी भयो, हाम्रा शहीदहरूको विरुद्ध भयो भन्ने त्यहाँ मरे नि जसले शहादत गरे, जनयुद्धमा लागे,
होइन, व्यवस्था शहीदको को शहीद? होइन, ए बाबा, जसले तपाईँको बन्दुक उठाएर सेनाको क्याम्पमा आक्रमण गर्न गएपछि मार्दैन। तपाईँ र म इन्टरभ्यू दिइहाल्छौँ, कोही आएर यहाँ बङ्गा हान्न थाल्यो भने हामी यही गिलासले हाल्छौँ नि त। के का शहीद?
शहीद मान्नुहुन्न तपाईँ?
म त शहीद भनौँला, तर ती प्रचण्डका शहीद हुन् नि त। अनि कति छन् र तिनीहरू जुम्लामा? अब जो अहिले सांसद भए यिनका कोही मरेका छन्? जो पहिला समानुपातिक सांसद थिए यी माओवादी हुन् पहिला, यी त एमालेकै कार्यकर्ता हुन्। जो अब पहिला 64तिर जिते उनका को मरे माओवादी लागेर? बाउले पालिका पट्काए, छोराले अवसरै अवसर पाए। ल भन्नुहोस् न, मर्नेका छोराछोरीहरू त आज पनि आँखाबाट आँसु झारेर बसिरहेछन्। ती आज मर्नेका शहीदका बाबुआमाहरू आज वडा अध्यक्ष हुन पाएको छैन त्यहाँ। अनि त्यो सपना फेरि बेचेर जनतालाई भ्रम पारेर हुन्छ?
खास माओवादीसँग तपाईँको यो के हो खास प्रचण्ड र माओवादी, जो अहिले त माओवादी सिद्धि नै सक्यो, अब नाम नै हटाइसक्नु उहाँहरूले, अब त खुस हुनुहुन्छ तपाईँ?
तार हो भनौँ, तार हो। होइन, ठिक छ, मेरो कुनै उहाँहरूसँग उहाँ अब के भनेर शहीद भन्ने ल भन्नु त?
होइन, माओवादी त अब त रहेन नि त, अब त उहाँहरू त नामै बेचिसक्नुभयो, सकिसक्यो, त्यो नामै सिद्धिगयो।
प्रचण्डले त्यत्रो, म चाहिँ एउटा कुरो कर्णालीका दाजुभाइलाई म 10 जोडेर, सबै दाजुभाइ होइन, जो जो माओवादीसँग आस्था राख्ने नेता दाजुभाइ हो, प्रचण्डको घोडोमा भनिदेऊ, बरु जनार्दनतिर गइदेऊ।
तपाईँ यो किन खास के हो जनार्दन र प्रचण्ड तपाईँ के खेल्न खोज्नु?
अनि स्पष्ट होइन आकाश पाताल फरक छ कि। त्यहाँ कस्तो छ भने, जस्तै म उदाहरणका लागि भन्छु कि अरू पब्लिक के गर्छ छोडिदेऊ, जो प्रचण्डका पछाडि छौ तिनले प्रचण्डलाई छोडेर जनार्दनलाई समात्छ। यदि असली बाउका छोरा हौ, कर्णालीका सपुत हौ भने।
ए अँ
होइन प्रचण्डका दास हौ भने त्यहीँसम्म त केही फरक छैन। स्पष्ट भन्नुहोस् त, जनार्दनलाई, जनार्दन शर्मा एउटा कर्णालीबाट आएको युद्ध लडेको, अब हो खैर त्यो आन्दोलनको म समर्थन नगरौँला, तर उहाँको कुरा गरौँ, पार्टीको अध्यक्ष बन्दै थियो, कर्णालीले पहिलो पटक कुनै एउटा राष्ट्रिय पार्टीको अध्यक्ष पाउँदै थियो, त्यो मान्छे अध्यक्ष बनिहाल्छ जनार्दन भनेर प्रचण्डले पार्टी नै टुक्राइदिए।
भिन्नता के छ भने प्रचण्ड र जनार्दनमा? तर व्यक्तिको
टुक्राएर कता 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 के के गरेर तारो लगेर गए। अब त्यो तारोको पछाडि हिँड्ने यी पारो होइन नि त। अनि आज जनार्दन जस्तो मान्छेलाई पार्टी अध्यक्ष बनिहाल्छ कि भनेर पेल्ने प्रचण्ड भोलि तिमीहरू जुम्लाबाट चुनावै जितेर आयो भने तिमीलाई त जुत्ता पुछ्ने काम लाउँछ प्रचण्डले। के हैसियत हुन्छ तिमीहरू? पहिला पनि के हैसियत थियो? प्रचण्डलाई भेट्न तिमीहरूलाई 2 महिना लाग्थ्यो, रत्नपार्कमा आउँथ्यौ, बदाम खान्थ्यौ, जान्थ्यौ।
तर अहिले त जनार्दनलाई नै गाली गरेका छन्, सत्तो शराब गरेका छन्, लखेटेका छन्। ज्ञाननजी तपाईँले देख्नु भएको छ वही जिल्लाका मान्छेहरूले हेर्नुहोस् त रुकुममा।
वाहियात कुरा। ए त्यो होइन, त्यो कस्तो भने मेन्टल खराब भएका दुई चारजना हुन्थ्यो। त्यो जनार्दनलाई त कर्णालीका मान्छेले त माओवादी, कर्णालीका माओवादीले, अरू पार्टीका लाग नलाग लाग्नुपर्ने पनि आवश्यकता पनि छैन, तर माओवादीको आस्था बोकेका जनताले कर्णालीका मान्छेले जनार्दनलाई हिरो मान। त्यही जनार्दन कर्णालीको छोरो आज माओवादीको अध्यक्ष बन्दैछ भन्ने कुरा प्रचण्डभित्र आन्तरिक रूपमा 100% चुनाव हार्ने भए, महाधिवेशनभन्दा 100% हार्ने भए, किनभने जनार्दनले विद्यार्थी सङ्गठनमा जित्दिए, सबैतिर जित्दिए नि त। अनि यो अध्यक्ष बनिहाल्छ यो जनार्दन भनेर त प्रचण्डले कर्णालीको छोरो अध्यक्ष बनिहाल्छ भनेर रोकेर पार्टी नै विघटन गरेर अर्को पार्टी बनाउने प्रचण्डले, अनि त्यही प्रचण्डको पछाडि तारो बोकेर हिँडेका छन् कोही कोही। आज जनार्दन जस्तो मान्छेलाई लात हानेर निकाल्नेले भोलि तिमीहरूलाई मान्छे मान्छ
यो एउटा तपाईँको सन्देश। सर, भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा तपाईँको विश्लेषण के हो? खास गरी त्यो आन्दोलनलाई कसरी हेर्नुभयो तपाईँले? जेनजीहरूको त्यत्रो विद्रोह कसका कारणले भयो लाग्छ तपाईँलाई?
होइन?
यसको फाइदा सबैभन्दा बढी कसले उठायो लाग्छ तपाईँलाई, या कसले जित्यो कसले हार्यो?
अनि त्यो विद्रोह चाहिँ हेर्नुहोस्, यहाँ कसैले पनि जितेन, हार्न चाहिँ केपी ओलीले हारे, जित्न चाहिँ कसैले पनि जितेन। फेरि समस्या त्यो है।
ए
अब समस्या के हो, त्यो आन्दोलन के कारणले भयो भन्दा केपी ओलीका कारणले गर्दा भयो। किनभने भ्रष्टाचार गर्ने, ठुल्ठुला काण्ड मचाउने, त्यो काण्डबारे कसैले लेख्यो भनेपछि फेसबुकै बन्द गरिदिने, कसैले बोल्यो भने युट्युब बन्द गरिदिने, कसैले आफ्ना विचार राख्यो भने त्यो प्लेटफर्मै बन्द गरिदिने, पहिला पक्रिने, पक्रिन चाहिँ प्लेटफर्म कतिलाई पक्रिनु, जेल त पुग्दैन, अनि प्लेटफर्मै बन्द गरिदिने। त्यो अराजकताको प्रकाशको विरुद्धमा भएको आन्दोलन हो। 23 गतेको आन्दोलन एउटा हो, 24 को अर्को हो। 23मा आन्दोलन शान्तिपूर्ण थियो, संसद भवनमा ढुङ्गामुढा भयो, त्यो त सरकारको कमजोरी हो नि। किनभने अहिले पनि नेपालमा धेरैले के भन्छन् भने प्रहरीले गोली हाने भन्छन् होइन, तर त्यसको एउटा टेक्निकल पाटोमा जाउँ न हामी। हो, यसमा धेरै साथीहरूले मेरो कुरा चित्त नबुझ्ला, तर टेक्निकल पाटो त यही हो। प्रहरीको त सुरक्षाकर्मीलाई तपाईँले सोध्नु भने आजसम्म कसैले बोलेको सुनेको छैन। अहिले श्रम मन्त्री भएका राजेन्द्र सिंह भण्डारीलाई तपाईँले सोध्नुपर्ने हो यो विषयमा, किन उहाँ प्रहरीको एआइजी भए हुनाले सुरक्षा विज्ञ पनि हुनुहुन्छ, उहाँले बताउनु होला।
हो
त्यो दिन त केपी ओलीको सरकारको ठुलो नाकाम देखिन्छ नि त। कस्तो भने पहिलो घेरामा के हुन्छ, त्यहाँको लोकल प्रहरी, दोस्रो घेरामा के हुन्छ, त्यहाँको दङ्गा प्रहरी, दङ्गा प्रहरी छुट्टै छ नेपालमा, गणहरूबाट आउँछ। तेर्सो घेरामा को हुन्छ, नेपालको सशस्त्र प्रहरी। अनि चौथो घेरामा मात्रै के हो, एसटिएफ। एसटिएफ भनेको स्पेसल टास्क फोर्स भन्छ क्या, त्यो बढी छैन नेपालमा, त्यही 1200 देखि 1800 जना मात्रै हो नेपाल अधिराज्यभरि। त्यो चाहिँ विशेष ट्रेनिङ हुन्छ, त्यो संसद भवनको सुरक्षाका लागि, राष्ट्रपतिको सुरक्षाका लागि त्यस्तो एउटा बनाइएको छ, जसको काम भनेको तपाईँको उनीहरूको हातमा न रबरको गोली हुन्छ, न पानीको फोहोरा हुन्छ उनीहरूसँग, न असुर ग्यास हुन्छ। उनीहरूसँग के हुन्छ, सिधै तपाईँको AK-47 र SLR हुन्छ, त्योभन्दा अरू केही पनि दिँदैन सरकारले।
बन्दुक उड्यो
भने जसमा अगाडिको पानीको फोहोरा जोसँग थियो, जो लोकल पुलिस, त्यसले त घेरा छोडिदियो। जो दोस्रो दङ्गासँग दङ्गा नियन्त्रण गर्ने विभिन्न तरिका छन्, जस्तो वासर ग्यास, रबरका गोलीहरू, पानीका फोहोराहरू, उसले पनि घेरा छोडिदियो। तेर्सो सशस्त्र प्रहरी उसँग पनि हुन्छ, उसले पनि त घेरा छोडिदियो। अनि त्यो बच्चा युवा साथीहरू गएर कसको मुखमा परे, एसटिएफको मुखमा परे। अब त्यो एसटिएफ कि त भागेर दौडिनु पर्यो,
या त गोली ठोक्नु पर्यो।
अब हातमा केही छैन त। अब जस्तो तपाईँ र म यहाँ बसिराखेका छौँ, कोही आक्रमण गर्न यहाँ आयो भने त हातमा यहाँ यो कप छ भने त हामी कपैले हान्छौँ नि त, भने त्यो त राज्यको कमजोरी हो नि। त्यसरी त्यहाँ घेरा तोडिसकेपछि एसटिएफलाई रिमुभ गरेर दङ्गा प्रहरी त्यहाँ झार्नु पर्थ्यो नि त राज्यले। के गरेर बस्यो?
जस्तो जलाउन आए, त्यो जलाउन आए संसद भवन आक्रमण गर्न आउँदाखेरि पानीको फोहोराले पनि नियन्त्रण लिन सकिँदैन।
त्यो गोली नचलाएको भए पनि हुन्थ्यो,
गोली चलाउनु भन्ने कुनै कारणै छैन।
किन चलायो त गोली राजदूतले?
गोली किन एसटिएफको मुखमा पर्यो। अब एसटिएफको कुनै एउटा सिपाहीले, तपाईँ एकजना सिपाही,
त्यो एसटिएफलाई कसैको आदेश कुर्नुपर्छ या पर्दैन? त्यो गोली चलाउन कसले आदेश दियो भनेर बडो एउटा यो अलि कन्ट्राडिक्सन भयो।
त्यो चाहिँ प्रधानमन्त्रीको आदेश बिना र गृहमन्त्रीको आदेश बिना या सिडिओ कार्यालयको आदेश बिना उनीहरूले गोली चलाउँदैन।
त्यो संसद भवनको जिम्मेवारी जुन उहाँहरूलाई दिइएको छ त्यसका निम्ति कसैको आदेश कुर्नुपर्छ र उहाँहरू पर्छ होइन?
पर्छ पर्छ, किन पर्दैन?
कसले दियो लाग्छ त्यो दिनको आदेश तपाईँलाई?
त्यो त अब सिडिओ मार्फत जाने हो, सिडिओ नै हो मेन मान्छे। सिडिओ मार्फत गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हुँदै सिडिओ कार्यालय जाने हो, अन्तिम बिन्दु सिडिओ कार्यालय हो।
आज मात्रै एक महिना सम्भवतः लाग्छ सरकारसँग म्याद थपको समय पनि मागेको छ यो जाँचबुझ आयोगले। ज्ञानेन्द्र सर, यो जाँचबुझ आयोगको 3 महिने अवधिलाई पनि तपाईँले हेर्नुभयो, जुन घटनाका निम्ति यो गठन गरियो या गठित भयो, यसले जे काम गर्नुपर्थ्यो त्यो अझै गर्न सकेन, यसले अझै त्यो टुङ्ग्याउन सकेन भन्ने छ। जुन एउटा प्रश्न उठेको छ, खासै तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ बयान लिने कुरा उठेको छ, तपाईँलाई के लाग्छ गौरी कार्कीजीले सक्नुहुन्छ बयान लिन?
होइन, बयान त प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले बयान दिनुपर्छ यस्तो विषयमा, किनभने यत्रो 75 जना मान्छे मारिएको छ, बयान दिनुपर्छ। तर मलाई एउटा कुरो के लाग्छ भने बयान लिन सक्ने क्षमता चाहिँ छ कि छैन सरकारको? त्योबाट सरकार धेरै टाढा गइसक्यो। बयान त दिनुपर्छ। जस्तो तपाईँले मसँग कसैले बयान लिँदा आउँदै हुनुहुन्छ भने हामीले दिनुपर्ने हो नि,
ओलीजीले त म दिन्न भन्नुभएको छ, यो न आयोगलाई मान्छु न म सरकारलाई माग्छु, म बयान पनि दिँदिनँ भन्नुभएको छ।
होइन? ओलीले त्यो भन्न पाए, तर संविधान अन्तर्गत जाने हो भने यो सरकार मान्दिन भन्न चाहिँ पाइन्छ। किनकि यो सरकार अब हामीले त प्रधानमन्त्रीज्यू भनेर सम्बोधन गरिसकेपछि स्वीकारेकै छौँ नि त, तर स्वीकार्यौँ, तर के छ भने अब जुन
तपाईँ मान्नुहुन्छ हुँदैन यो सरकारलाई? यो सरकार गठन कसरी भयो, यसको पछाडि तपाईँलाई के लाग्छ, यो कसरी गठन भयो, यसको वैधतामाथि जुन अहिले अदालतमा आज मात्रै तपाईँ म संवाद गर्दैछौँ, अघि दिउँसोसम्म एउटा विषय पनि आइसक्यो कि सरकार र राष्ट्रपतिको नाममा कारण देखाउ आदेश, संसद विघटन गरेर यो सरकार बनाउने कुरामा कुन कुन आधार टेकेर तिमीले गर्यो त्यो आधार देऊ, कारण पेश गर।
होइन होइन
अब मलाई बताउनुहोस् त्यसो भए यो सरकार कसले बनायो, कसरी बन्यो, संसद विघटन किन गरियो सर?
होइन यसो हो। अब चाहिँ कस्तो भने रिस संसदसँग होइन, रिस सरकारसँग हो।
तत्कालीन प्रधानमन्त्रीसँग भनौँ न
तत्कालीन प्रधानमन्त्री संसदहरू त के गरेका थियो, संसदको सदस्यले हामी पनि त संसदको सदस्य थियौँ, हामीले त गोली नान नान भनेकै थियौँ,
त पहिलो टार्गेट त संसदलाई बनायो नि त, गोली चलेकै संसद भवन अगाडि छ हेर्नुहोस्।
सत्ता छोड भनेकै थियौँ हामीले, होइन? मैले त राज्य व्यवस्था समितिमा बहालवाला गृहमन्त्री र रक्षा मन्त्रीलाई नै राखेर सत्ता छोड भने भिडियो नै भाइरल भएको छ त। भने म पनि त सांसद हो, हामी पनि त सांसद हो। त्यो भएन समस्या संसद होइन, त्यो संसद समस्या हो भने अहिले संसदको चुनाव किन गराइरहेको छ? होइन? समस्या त्यतिखेरको सरकार हो, सरकार र संसद फरक बाटो हो। त्यो प्लेस चाहिँ संसद भवन भयो होला, त्यो संसद भवन भने घर हो, संसद विघटन गर्नु भने त्यो हो क्या समस्या भने। संसद विघटन नगरेपछि त प्रधानमन्त्री हुन पाउँदैनन् सुशीला कार्की, त्यो भएर उनीहरूले संसद विघटन गरे। ल ठिकै छ, संसद विघटन भयो, तर त्यसको परिणाम के त? कुनै पनि चिज हुनका लागि त एउटा चिज भइसकेपछि त्यसको परिणाम र रिजल्ट चाहिँ राम्रो आउनु पर्यो नि त। संसद विघटन भयो के 82को 84को चुनाव 82मा गर्नलाई संसद विघटन गरे हो त? त्यो के आवश्यकता थियो? के भ्रष्टाचारीहरूलाई अहिले खुलम खुला हिँड्नका लागि त्यो 75 जना मान्छे मर्या हो?
तपाईँले हालसालै एउटा भन्नुभयो यो यही संविधान र यही व्यवस्था र यही कारणबाट यदि फागुनमा चुनावमा गयो भने फर्केर आएको त्यो चुनाव पछिको सरकारले तिम्रो छाला काट्छ भनेर तपाईँले जेनजीहरूलाई भन्नुभयो नि, किन भन्नुभयो?
न संविधानको कुनै दफा। अब यो अहिले चाहिँ यो जेनजीका अगुवा भन्ने नाम त भनिनँ मैले, एउटा 38 वर्षीय काका हुनुहुन्छ, काकाले त्यो कुरा अस्ति बुझ्नु भएछ, हिजो कान्तिपुरमा हेरेँ, भर्खर भर्खर बुझ्न थाल्नु भएछ, सायद धन्यवाद तपाईँले अध्ययन गर्नुभयो।
कसरी त्यो भन्नु न, के गर्छ होला? सुदन गुरुङलाई
उहाँलाई त्यो ज्ञानै थिएन संविधानबारे। अब उहाँलाई त्यो पात्र खडा गरियो, त्यो बिचरा राजदूतावासले पात्र खडा गरे, अब त्यो पात्र अरू जान्थे नि त, अरू हजारौँ जेनजीहरू थिए, कति राम्रा राम्रा मान्छेहरू थिए जो साँच्चै आन्दोलनमा गएका थिए। अब त्यो हाम्रो केपी खनाल भाइकै कुरा गर्नु, उनलाईसम्म बाइकट गरियो होइन। अब कोही अलिकति राम्रो मान्छे गयो भने त्यो बाइकट परेको के त्यहाँ, त्यो पछि दूतावासले जसलाई भन्यो त्यहाँ मात्रै इन्ट्रान्स दिइयो। त्यसमा अलिकति संवैधानिक अध्ययन चाहिँ भएन कि, किनभने अब फागुन 21 गते चुनाव भयो भने के हुन्छ, नेपालमा दुईवटा कुरा छ संसदले दिने, एउटा संसदले संविधान संशोधन हो, संविधान संशोधनका लागि 185 सांसद चाहिन्छ। 185 सांसद मात्र भएर हुँदैन, राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाले मात्रै गरेर पनि हुँदैन, त्यसका लागि राष्ट्रपति पनि पोजिटिभ हुनुपर्छ, राष्ट्रपतिले तोक लाउनुपर्छ, बल्ल तपाईँको संविधान संशोधन हुन्छ। यो अवस्था कहीँ पनि देखिँदैन, किनभने अहिले फागुन एज it is यही चुनाव भयो भने 165को चुनाव हुने हो, सांसद चाहिन्छ 185, 20 जना कहाँबाट ल्याउने?
हो,
समानुपातिक 110 छन्, 110 सिट त समानुपातिक छन्, पार्टीलाई दललाई जाने हो भने अब यही हिसाबमा चुनाव भयो भने हो, हिजो 80-90 सिट ल्याएको पार्टी 40 सिट ल्याउला, सानो होला, 50 सिट ल्याएको पार्टी 25 सिटमा खुम्चिएला, होइन?
त्यो त पार्टीलाई जाने हो, दललाई जाने हो, सानो होला,
नयाँ कोही साथीहरूले त्यो सिट सङ्ख्या बढाउलान्, तर फेरि सरकार बन्दाखेरि त 138 चाहिने हो,
त्यो त कोलिसन चाहियो, त्यो त गठबन्धन चाहियो।
138 चाहिन्छ। 138 पुर्याउन कसरी सक्छन्?
कसैले ल्याउन सक्दैन 138
त्यो सम्भावनाभन्दा बाहिरको कुरा छ।
भने स्पष्ट बहुमत कसैले ल्याउन सक्दैन।
स्पष्ट बहुमत आउँदैन। अनि 138 आएन भने अनि यही एमाले, यही काङ्ग्रेस, यही माओवादी, यही मधेसवादी, यही पुराना दलहरूसँग मिल्न जानुपर्छ।
अनि तिनको सरकार बनेपछि त ओलीजी नै आउने होला, देउबाजी नै आउने होला,
अनि अहिले ओली देउवाले त चुनाव पनि जित्नु पर्दैन, चुनाव नलड्यो भन्छ, समानुपातिकमा राख्यो भने पाबन्दी बन्न पाइन्छ।
समानुपातिकबाट आयो भइहाल्यो।
के छ त, कति आनन्द छ देशमा, केही छ? अनि हुबहु जस्ताको तस्तै गर्नलाई 75 जना मान्छे किन मारे भनेर सुशीला कार्कीले हामीले प्रश्न गरे हो क्या?
ए
तपाईँको सरकार मान्दिनँ भने होइन, सरकार त तपाईँ अवैधानिक हो। अनि यो फालिसकेको संविधान चाहिँ बिउचाउन चाहिँ तपाईँ रात दिन त्यो नसो खुम्चाइ खुम्चाइ किन लाग्नु भएको छ? तपाईँ त्यो संविधान अन्तर्गत त प्रधानमन्त्री भएको होइन, त्यो संविधानमा टेक्ने हो भने त तपाईँ प्रधानमन्त्री हुनै पाइँदैन।
त्यो जेनजी आन्दोलन संविधानका विरुद्ध या संविधान फाल्नका निम्ति थियो, व्यवस्थाका विरुद्ध थियो लाग्छ तपाईँलाई?
ए भाइ, यो देशमा जे जे गलत भयो त्यो कुरा फाल्ने हो नि त, राजै ल्याऊ भने त होइन नि त हामीले। जस्तै नेपालको संविधानको धारा 76 ले संसदबाट प्रधानमन्त्री गर्ने व्यवस्था छ, त्यो व्यवस्था हटाएर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाऊ। संवैधानिक व्यवस्था अन्तर्गत आज प्रदेश पालेका छौँ, यो प्रदेशले एक वर्षमा 4 खर्बभन्दा बढी पैसा खर्च भयो। यो तपाईँको 7-8 वर्षमा अहिलेको रिपोर्ट यदि आधिकारिक डाटा हेर्ने हो भने 18 खरब 60 अरब रुपियाँ खर्च भएको छ। त्यो पैसा त भोलि प्रधानमन्त्री यो देशको कुलमान भए पनि, बालेन भए पनि, रवि भए पनि, म भए पनि, तपाईँ जोसुकै भए पनि यो प्रदेश संरचना राखिराख्दाखेरि त त्यसलाई त पैसो चाहियो। पैसोको लागि त उद्योग छैन, कल कारखाना छैन, अनि विदेशीसँग ऋण ल्याउँदै पाल्न पर्यो, अनि भएका युवा देशमा बेच्न पर्यो। यस्तो खर्चिलो व्यवस्था राखेर के फाइदा छ? यो संशोधन गरौँ। आज संवैधानिक आयोगमा राजनीतिक नियुक्ति छ, जस्तो अदालतदेखि लगेर निर्वाचन आयोगसम्म, अख्तियारदेखि लगेर तपाईँको महालेखा परीक्षकसम्म आज पार्टीको कार्यकर्ताहरू नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानको धारा 284 र 153 ले व्यवस्था गरेका छ। त्यो धारा खारेज गरिदिउँ, नयाँ संविधान जारी गरौँ नि त। यसरी जाउँ भने जेनजीहरू के का लागि आन्दोलनमा गए त?
हो त,
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भनेर गएको थियो त, भयो त।
त्यही त प्रश्न आयो नि त। चुनाव गर्नका निम्ति र एउटा प्रधानमन्त्री हटाएर
अनि भन्छन् के जेनजीहरू चाहिँ व्यवस्था फाल्नलाई गएका थिएनन् भनेर नक्कली जेनजीहरू बोलिरहेछन् क्या अहिले।
हो,
तिमी नक्कली जेनजी, तिमीहरू आन्दोलनमा थियौ, तिमी त पानी बाँड्दै थियौ मित्र,
भोलिन्टियर हो,
होइन? अनि कसरी तिमीले चाहिँ जेनजी यो गएको थिएन भनेर भन्छौ? त्यो असली जेनजीलाई सोध न, जो अस्पतालमा घाइते छन्, जसले गोली खायो, शहादत भएको मान्छेले त सोध्ने कुरा भएन, कसरी ल्याउनु?
जसले गोली खायो, जो शहादत भयो, उनका परिवारले त भन्छन्।
घाइते छन् तिनलाई सोध न। कस्तो देशमा भयो भने अब प्रधानमन्त्री के जेनजीले माने हो त सुशीला कार्कीलाई? तिमीहरू नक्कली जेनजी होइन सबै? अमेरिकन युथ काउन्सिलको मेम्बर होइन तिमीहरू? गएर हेर त तिम्रा पुराना पुराना भिडियोहरू,
यति भन्दा तपाईँलाई पनि टार्गेटमा राखिएला नि त फेरि त्यो जसको नाम लिनुभयो नि तपाईँले।
होइन? बालै छैन, बालै छैन। आछ्यु खायो बाछ्यु खायो जोसै भएर ल। प्रचण्ड र माधव नेपाल त, प्रचण्ड र केपी ओली एक हुँदाखेरि याद छ तपाईँलाई? नेकपा भन्ने पार्टी थियो, त्यतिखेर त ठोकेर आएको हामी के बाल मतलब हामीलाई, हामीले नगलत अनि के गलत छ, बालै छैन हामी।
हो, एमसिसीको विरोधै गरेर आउनुभयो नि तपाईँ, होइन? ज्ञानेनजी, मैले तपाईँसँग जान्न चाहेको जस्तो यो सवालमा एउटा भ्याकुमको अवस्था आउँछ कि भन्ने देखिएको थियो।
त्यो भए हुनाले यसमा यसमा यस हो हामीले के हो
25 को पछि जब 23 गते एउटा घटना भयो, 24 गते त्यसले उग्र रूप लियो, देशमा आगजनी भयो, 25 गतेबाट सडकमा चाहिँ आर्मी देखिन्थ्यो र आर्मी क्याम्पमा चाहिँ राजनीतिक संवादको वातावरण बन्यो र त्यो बिचमा एउटा बाहिर बडो यो संविधान जाने भयो, राजा आउने भयो, हरेक किसिमका चाहिँ बाहिर प्रचारबाजी भयो। त्यो बेला कहीँ कतै बुद्धिमत्ता देखाएर राष्ट्रपतिले आफ्नो चतुर्याई, राजनीतिक कौशलता, यी सबै कुराले चाहिँ संविधान पनि बचाउनु भयो, व्यवस्था पनि बचाउनु भयो भन्छन् नि मान्छेहरू।
होइन,
राजा ल्याउन तयार थियो भन्छन् नि मान्छे।
राष्ट्रपतिले बचाएको होइन, अमेरिकन राजदूतले बचाएको हो यो कुरा।
ए, नेपालको संविधान
नेपालको संविधान पनि बचाइदियो, किनभने यो संविधान जबसम्म यस्तै खिचातानी भइरहन्छ उनीहरूलाई फाइदा भइरहन्छ। किनकि उत्तरको चीन, दक्षिणको भारत, यो दुइटैलाई जिस्काउनु छ, नेपालमा गेम हान्नु छ। नेपाललाई बुरुन्डी बनाउन खोजेका छन् नि यिनीहरूले, नेपाललाई रुवान्डा बनाउन खोजेका छन् यिनीहरूले। कस्ता मान्छे पठायो वार्तामा देख्नु भएन, जसले संविधानको स पनि थाहा छैन। तपाईँ हामीले देखे होइन आँखैले। कहाँबाट प्रधानमन्त्री नियुक्ति गरे, किन नाटक गरे? अब अहिले प्रधानमन्त्रीको सचिवालयमा जो छन्, जो सल्लाहकारहरू के के बसेका छन्, तिनीहरूको एकछिन ब्याकग्राउन्ड चेक गर्नुहोस् त। नेपाली कम बोल्छन्, अङ्ग्रेजी बढी बोल्छन् तिनीहरू। नेपालको दाल भात कम खान्छन्, पिज्जा र बर्गर बढी खान्छन् तिनीहरू।
यो क्याबिनेटमा अलि यो क्याबिनेटमा या क्याबिनेटको फन्ड त्यो स्ट्रक्चर बनाउँदाखेरि या त्यतिखेरको जो त्यो जुन न जस्तो त्यसमा अलिअलि फेभर चाहिँ तिब्बतियन फेभर देखाउन खोजेको जस्तो पनि देखिन्थ्यो।
हुन त नेपाली नागरिकतै बोकेका छन् होइन। त्यो भए हुनाले यो त यसो हो नि हजुर।
यो तपाईँले त्यो एउटा महिला एउटा बिचरा त्यो कलिले जेनजीको मन्त्री पद नै लगभग मुखमै आएको पनि खोजिदिनु भयो नि तपाईँले।
हिजो सुधीर
त्यो त बडो आलोचना भयो।
मैले केही पनि भनेको
उहाँले त अहिले नागरिकता आफ्नो तीन पुस्तै देखाइरहनु भएको छ बिचारी ती बहिनीले।
होइन, मैले त्यो बहिनीको नाम तोकेर कहीँ पनि भनेको छैन होइन।
भन्नुभयो नि त कर्णालीबाट एकजना बन्दैछ तिब्बती हो भनेर भन्नुभयो नि त।
ए बाबा, त्यो त यसो नि हजुर, उसको मात्रै नाम थियो र त्यो बहिनीको मात्रै नाम थियो र? त्यो त सुशीला कार्कीलाई सोध्नु न कसको नाम थियो।
तपाईँले गर्दा त भयो नि त, आरोप त लाग्यो नि त उहाँलाई।
होइन, मैले गर्दा भए होइन नि त, त्यसो हो भने होइन होइन, मैले भनेको कुनै पनि त्यो व्यक्तिको मेरो विरोध होइन।
बिचरा डोल्पाले एउटा पाउँदै थियो
र उनीहरूको पत्रिकामा आउनभन्दा 2 दिन अगाडि लेखे स्टाटसमा, कसैलाई पनि थाहा थिएन त्यो कुरा।
हो, तपाईँले राख्नुभयो, नाम पनि तिनैको परेछ, संयोगले हो।
होइन, पछि अब कसो चोर होइन, नेपाली मैले कहाँनिर तिब्बती हो भनेको छ त?
तर ऊ त नेपाली हो भन्नुभयो नि त, म त नेपाली हो, मेरो त तीन पुस्तै नेपाली हो।
तिब्बती क्याम्पमा गएर पढाएको छ पो भने हो, नेपाली होइन भनेको छ त मैले।
तिब्बती शरणार्थी चाहिँ प्रधान के अरे मन्त्री बन्दैछ भन्नुभएको
होइन, तिब्बती क्याम्पमा पढेको भनेको छ क्या मैले। त्यो मान्छे तिब्बती हो, यो कोही खालको नक्कली नागरिकता त भनेको छैन नि त। त्यसो भने त अस्ति 500 जना जो मान्छे यहाँ आए यी पनि त नेपाली हो नि त, होइन र?
थियो।
आज त शरणार्थीहरूको आज त नागरिकता चेक हुँदैछ। त्यो भयो हुनाले मैले त्यो कसै व्यक्तिलाई त्यो तोकेको होइन। मैले नाम लेखेको छ त्यहाँ यो बहिनी भनेर।
छैन। तर तपाईँले सङ्केत गर्नुभयो, तर संयोग मिल्यो।
अनि होइन, अनि चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा लुकाउँछ त मेरो के कमजोरी त्यसमा? र मैले त पछि फेरि स्टार्टअप नै लेखिसकेँ यो बहिनीलाई मैले भनेको होइन भनेर। होइन, ऊ मात्रै थियो त, 3 जना अरू मान्छे पनि थियो त्यसमा।
यो सरकार नेपालीको हो कि कसैले अरूले
एउटा पेम्बा लामा भन्ने मान्छे थियो, म नामै तोकिदिन्छु त्यो, जो मान्छे नेपाली नै होइन,
ती मन्त्री बन्दै थिए?
उसको पनि नाम थियो त्यसमा।
ए अँ,
त्यो मैले लेखिसकेपछि अनि त्यो मान्छेलाई ल्याएनन् क्या यिनीहरूले।
यो सुदन गुरुङ नेपाली हो
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त?
अनि त्यो बाहिर चर्चा छ, उनको नागरिकता छानबिन गर्नुपर्छ,
होइन, त्यो त गलत कुरा हो, त्यो त गलत कुरा हो। सुदन गुरुङ कोही लामा देख्ने बित्तिकै, कोही गुरुङ देख्ने बित्तिकै, कोही अरू देख्ने बित्तिकै, कोही तराईमा यादव देख्ने बित्तिकै यो चाहिँ गलत कुरा हो।
त्यसको तपाईँ विपक्षमा।
म चाहिँ अहिले के छु भने, हो नागरिकतामा खम्पाहरूले नेपालमा नागरिकता लगे। अब खम्पाहरू चाहिँ नेपालका विरुद्धमा छन्, किन छन् भने उनीहरूको पनि बाध्यता हो। म पनि यो कुरालाई उनीहरूलाई गलत भन्दिनँ, किनभने जसको मुलुकै खोसिएको छ तर नेपालीले खोसिया होइन, त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। जो टिओबी ग्याङ आयो, जसले सिंहदरबार जलायो होइन, त्यो त भिडियोमा प्रश्न देखिन्छ, टाढा जानु पर्दैन, सुदनजीकै नेतृत्वमा त्यहाँ गएको छ त सिंहदरबारमा। त्यो अहिले सुदनजी उम्किन पाउनुहुन्न त्यसमा, होइन? अब सायद होइन, त्यो भए हुनाले त्यसमा जो संलग्न भएका मान्छेहरू, उनीहरूको समस्या के हो भने आजको समस्या होइन, यो जुगको समस्या हो। जब 96 60 80तिर 60 70तिर कति एक्युरेट डेट त थाहा छैन, हामी जन्मिया त थिएनौँ, दलाई लामालाई चिनबाट, तिब्बतबाट चिनले लखेटैपछि वा उहाँ निर्वासनमा उहाँ गइसके पछाडि भएको समस्या हो। यो त जियोपोलिटिक्स हो। नेपालमा खम्पाले त त्यति ठुला हतियार ल्याएर नेपालभरि मान्छे मार्न सुरु गरे होइन नि त, नेपालमा त्यो मुस्ताङतिर सुरु गरे होइनन्। नेपालमा युद्ध सुरु भएको कि होइन 2032 सालमा तत्कालीन राजाले खम्पाको अन्त्य गरे, एक चिन नीति मान्छौँ भनेर नेपालले त्यो नीति अवलम्बन गर्यो। अनि राजाको नाम अहिले सुनाउनु न कोही तिब्बतीहरूलाई, नाम सुन्यो भने गाली गर्छन् राजा, होइन? त्यो किन भयो भनेपछि उनीहरू नेपालमा बसेर चिनका विरुद्ध गतिविधि गर्न चाहन्थे। नेपालले के गर्यो, हाम्रो भूभाग हाम्रो छिमेकीका विरुद्ध प्रयोग नगर, तिमी लड्छौ भने चिनमै गएर लड भन्ने, त्यो त भन्नु स्वाभाविक हो त। आज पनि हामी त्यो भन्छौँ।
ज्ञानी सर,
त्यो भए हुनाले केही अहिले यसो जाँदाखेरि मेरो विरुद्धमा हेर्छु क्या मैले, त्यो शेर्पा लेखा हुन्छ, त्यो भित्र दुई पुस्ता खोज्यो भने त्यो तिब्बती हो कि फेरि, बुझ्नुभयो?
तपाईँलाई टार्गेट गर्नेवाला
अब त्यो नेपाली शेर्पाले कहिले पनि मेरो विरोध गर्दैन। किन विरोध गर्छ? अब एउटा धर्मगुरु कहाँ धर्मगुरु हुँ भने यो लक्यार लामाको ग्याङ मेम्बर अस्ति चाहिँ मुद्दा सुद्धा हाल्न गएर देखेँ मैले, त्यो लाकार लामाको ग्याङ मेम्बरलाई म भन्न चाहन्छु यहाँबाट, उहाँबाट तपाईँ पहिला तपाईँले त्यो वस्त्र त्यागिदिनुहोस्,
ए
किनभने तपाईँ त्यो वस्त्रको लायकै हुनुहुन्न। किनकि मलाई थाहा छ तत्कालीन मन्त्री सुदन किराँती मन्त्री हुँदा लाक्यार लामा लार्कल लामा उपाध्यक्ष हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यतिखेर हुनुहुन्थ्यो।
लार्के लामा, हो, लुम्बिनी विकास कोषको
भगवान गौतम बुद्धको पवित्र स्थल रामग्राम लुम्बिनी, नवलपरासीमा पर्छ रामग्राम, नवलपरासी कता कता पर्छ रामग्राम, कपिलवस्तुको रामग्राम
कपिलवस्तु,
100 वर्षका लागि बेच्ने, त्यसमा कसले ल्याएको थियो? लाकार लामा र सुदन किराँतीले। कसलाई बेच्ने? प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीको छोरालाई बेच्ने। त्यो बेच्ने मात्र होइन, त्यहाँभित्र डिस्को खोल्ने, क्लब खोल्ने, बार खोल्ने, रक्सीको अखडा बनाउने भनेर प्रस्ताव ल्याउने मान्छे त्यही लाकार लामा होइन लेखा समितिमा, त्यही सुदन किराँतीजीहरू होइनन्, त्यही वस्त्र लगाएको मान्छे होइन जो आज मुद्दा हाल्न जाने भन्छ। एउटा के के नाम त मैले भन्दैन, के के नाम गरे, पहिला कोषाध्यक्ष थिए तिनी लाक्यारको टाइममा। अनि त्यो बेच्न आउँदाखेरि संसदमा रोक्ने को समितिमा? म ज्ञानेन्द्र शाही गएर भिडियो हेरेर, लेखा समितिको रेकर्डेड भिडियो छ।
त्यही भएर तपाईँलाई टार्गेट गरियो।
लेखा समितिमा मैले स्पष्ट भने यो गौतम बुद्ध जन्मेको देश हो, मैले बोले होइन, यो टिभीमा बोले होइन, गएर लेखा समितिको रेकर्ड हेर्ने, युट्युबहरू खोलेर हेर्ने, मिलियन्स अफ भ्यू गएको छ त्यहाँ मान्छेले हेरेर। त्यही दिन मैले बोलेकै कारणले मैले त स्पष्टीकरण लगाएको छु त्यहाँ लाकार लामा र सुदन किराँतीलाई अगाडि राखेर, र त्यही बोलेको कारणले त्यही दिन मैले कुरा राखेपछि त्यही दिनै लेखा समितिले एउटा निर्णय गर्यो, लुम्बिनीको रामग्राम बेच्न पाइँदैन भनेर निर्णय गरे हुनाले आज लुम्बिनीको रामग्राम भगवान गौतम बुद्धको पवित्र स्थल बच्या। अनि त्यो बेच्दाखेरि आज बुद्ध धर्मावलम्बी विरोधी भन्छ ज्ञानेन्द्र शाहीलाई। त्यतिखेर यो लाकार लामाको ग्याङ कहाँ थियो? यो कस्तो छ भने यसो पहेँलो वस्त्र लगाउने हिन्दूहरूका धर्मगुरु पनि केही, तपाईँ यसो जानुहोस् त, पछि त्यो बलात्कारीको केसमा पक्राउ गर्छ।
सर हो
अनि यसो पहेँलो वस्त्र लगाउने देशद्रोह काम गर्ने।
सर,
त्यो भयो हुनाले म अहिले भन्छु ती मान्छेलाई आज पनि, आज रामग्राम बेच्दाखेरि भगवान गौतम बुद्धको जन्मस्थल बचाउनुपर्छ भनेर लेखा समितिबाट निर्णय गराउनु मान्छे।
सर अन्त्यमा यो क्वेसन गर्नै पर्छ, रवि लामिछानेलाई हालसालै तपाईँले भेटेर पनि आउनुभयो, के छ अहिले रवि लामिछाने?
अनि होइन, म पहिला यो कुरा गर्छु, होइन एउटा कुरा गर्छु, के भाष्य निर्माण गरिरहेछन् भने यिनीहरूले ज्ञानेन्द्र शाही चाहिँ जनजाति विरोधी हो भन्ने जस्तो भाष्य निर्माण गरिरहेछन् क्या यिनीहरूले। बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य माग्ने मान्छे हामी विरोधी हुन सक्छ। र आज पनि भन्छु, अनुहार थेप्चो हुँदैमा त्यो बुद्धिस्ट हुन्छ भन्ने छैन, अनुहार तपाईँको हाम्रो जस्तो हुँदैमा त्यो राष्ट्रवादी हुन्छ भन्ने होइन, त्यो हिन्दू हुन्छ भन्ने होइन। आज यो देशमा धर्मान्तरण भइरहेछ मिसनरीबाट, तिनीहरूलाई न बुद्ध राष्ट्र चाहिएको छ, न किराँतको राष्ट्र चाहिएको छ, न हिन्दू राष्ट्र चाहिएको छ, उनीहरूलाई मिसनरी राष्ट्र चाहिएको छ। तिनीहरू आज विभिन्न छदम वेशमा, म आज पनि भन्छु, लुम्बिनीको रामग्राम 100 वर्ष बेच्दाखेरि त्यो आज मुद्दा हाल्छु ज्ञानेन्द्र शाहले भनेर डुल्ने हो, तिमीहरू कुन दुलोमा लुकेको थियौ त्यो दिन?
सर रविजीलाई तपाईँले भेट्नुभयो, रविप्रति बडो सिम्पेथी पनि देखिन्छ, त्यहाँ कारागारमा भेट्नेहरूको पनि भिडभाड देखिन्छ, दिनौँ जसो मान्छेहरूको त्यहाँ लर्को नै देखिन्छ। के संवाद भयो तपाईँ र रविजीको बिचमा? के रविजी छुट्ने सम्भावना या चुनावी गठबन्धन, के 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 कुरामा तपाईँहरूको संवाद भयो?
अब फेरि यो टेलिभिजनमा बोल्ने कुरा होइन, यो हामी त कस्तो भनेपछि रवि दाई भन्छु भने चाहिँ मैले उहाँ सिनियर,
होइन, उहाँको दुःखमा सधैँ तपाईँ हुनुभयो नि त, चाहे त्यो चितवनमा होस्।
अनि उहाँ पनि मेरो दुःखमा पनि सहयोग, हाम्रो पुरानो सम्बन्ध हो, पार्टी खोल्नुभन्दा अगाडिको सम्बन्ध हो। अब म चाहिँ फेरि त्यो मैले एकपटक अध्यक्षको त मैले थाहा पाएँ, अध्यक्षको राजनीतिक कुरा होला, मेरो राजनीतिक कुरा होइन, मेरो चाहिँ के हो भने एउटा सदाशयता हो।
तपाईँ जानुभयो, तपाईँको अध्यक्ष जानुभयो त्यहाँ भेट्न,
फेरि म कहिले गएँ भनेपछि अब यो बाध्य पार्नु तपाईँले सोधिहाल्नु, मैले कसैलाई भन्दिनँ भनेर चुप लागेर बसेँ। अब करिब करिब हामी त्यतिखेर गएको कहिले हो भने म पहिलोपटक जाँदाखेरि चाहिँ कोही पनि गएको थिएन रवि, मैले फाइलमा पनि हेरेको थिएँ, निकिता भाउजू बाहेक कोही पनि थिएन। त्यसर्थ जेनजी आन्दोलनको 1-1.5-2 हप्ताभित्र म भेट्न गएको
यति बेला कोही पनि जान्थेन,
थिएँ। कोही पनि थिएन। अहिले त सबैले के रविको नाम भयो भने अलिक बढाउला भन्ने सोचिरहेको।
प्रचार पनि हुने भयो नि त त्यहाँ।
त्यो चाहिँ फेरि राजसभाका साथीहरूको त्यो एउटा डिजाइन हो, गर्नुपर्छ जसरी पनि। तर रवि लामिछानेलाई निकाल भन्ने राजसभाका साथीहरूलाई चाहिँ मेरो अनुरोध छ, यदि तपाईँ साँच्चै रवि लामिछाने चाहेको हो भने हेर्नुहोस्, अहिले निर्वाचन आयोगले नयाँ नियम पनि बनाउँदैछ। फौजदारी कसुरमा मुद्दा दायर भएका मान्छेहरूलाई निर्वाचनमा अहिले उम्मेदवार बन्नु त्यसलाई निर्वाचन आयोगले अहिले जुन ड्राफ्टहरू तयार पार्दैछ गर्दैछ त आजको नियम भने यदि त्यो पास भयो भने रविजीले उम्मेदवार बन्नु पाउनुहुन्न। अनि तपाईँहरू मदन भण्डारी कसले मार्यो? अमर लामा ड्राइभर। अमर लामा ड्राइभर कसले मार्यो? माओवादीले। केटीपुरमा मारे होइन त माओवादी, त्यो मान्छे त माओवादी भयो होइन त, सबैलाई थाहा छ त्यो मान्छे नेवार जसले अमर लामा ड्राइभरलाई केटीपुरमा मार्यो त्यो मान्छे माओवादी भयो। त्यहाँभन्दा पछाडि कसले त्यो परिचालन गर्यो कहीँ अत्तो पत्तो भएन। हो आज त्यस्तो रविजीलाई नभन्नु, रविजीलाई भोट ब्याङ्क नभन्नु। यदि साँच्चै रविजीको बारेमा तिमीहरूलाई बोल्न इच्छा छ, यदि चाहना छ भने त प्रेस मिट नगर, सबै भरभरका कार्यकर्ता काठमाडौँ गएर यो सरकारलाई दबाब देऊ।
दबाब दियो,
पहिलो किस्सामा म आएर भाषण गर्ने मान्छे हुँदैन, तपाईँहरूको त्यो आन्दोलनमा समर्थन गर्ने मान्छे म हुन्छु। त्यो गर न, त्यो किन गर्दैनौ तिमीहरू? किन गर्दैनौ भने त्यसो गरेपछि त रविजी छुट्नुहुन्छ। रविजी छुटेपछि उहाँको पार्टीभित्रका केही एक दुईजना मान्छेको जिन्दगी सकिन्छ त्यहाँ। रविजीभित्र हुँदै बाहिर अलिकति भोट ल्यायो भने भोलि त अर्थमन्त्री खान पाइयो। अब अस्ति रविजी गृहमन्त्री हुँदाखेरि गृहमन्त्री होइन अर्थमन्त्रीमा डिलिङ गरौँ भनेर बोले होइन तिमीहरूले मिटिङमा, म थिइनँ त्यो मिटिङमा, म आफै थिएँ त। रविजीले गृहमन्त्री लिएपछि तिमीले अर्थमन्त्री हुन पाएन। रविजीलाई प्रधानमन्त्री बनाउने अफर गरे होइन काङ्ग्रेसले, हामीले सबैले गरे होइन, रवि त मानिसक्नु भएको थियो।
रोके साथीहरूले।
त्यही साथीहरूले रोके त भोलि यता आएर छलफल गरिदिनु, म छलफल गरिदिनु कहाँ महामन्त्री भने भनेर गृहमन्त्री हो पछाडि जेल गर्नु पऱ्यो। त्यसो त्यो भयो भने सत्यको पक्षमा आउँछ। आउला चुनावमा भोट आउँछ, दुई चारवटा आउला, सिट आउला, महामन्त्री होला, मन्त्री होला, के हुने हो त्यसो? यही व्यवस्था, यही कानुन, यही नीति रह्यो भने आज सांसद नहुन भएको मान्छे मन्त्री होला, सांसद हुन पाउँदैन, मन्त्री खान नपाएको मान्छे मन्त्री खान, त्यहाँभन्दा अरू प्रगति त केही हुँदैन।
Thank you sir,
त्यही भएर अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
धेरै धेरै।
दर्शकवृन्द, आजको यो संवादमा राप्रपाका नेता, प्रवक्ता, निवर्तमान सांसद ज्ञानेन्द्र शाही संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।